ट्रेन लाइन तानौँ है त। ल यहाँबाट हामीले ट्रेन लाइन तान्यौँ भने यहाँ के भएको छ?
बाबा हमरा से कुछ मिलल बा
ल हेर्दा यहाँ के भएको छ? ट्रेन लाइन ब्रेक भयो कि भएन?
ब्रेक भयो सर।
ब्रेक भयो। अब यस्तो बेलामा के हो, कहाँनिर गएर ब्रेक भएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। जस्तै माथि टुप्पोमा ब्रेक भएको भए चाहिँ हामीले सेल गरेर निस्किनुहुन्थ्यो होइन, तर यो त बटममा हो नि त। यो भनेको के हो त हाम्रो एउटा बटम जोन हो। ट्रेन लाइन त ब्रेक गर्यो होइन, तर यहाँनिर के थियो हाम्रो यो लेभल भनेको त पुरै स्ट्रङ डिमान्ड जोन थियो नि त होइन। यो लेभल के थियो हाम्रो एकदमै स्ट्रङ भनेपछि यस्तो झुकाइदिन्छ कि स्मार्टफोनले के गरिदिन्छ, अब ट्रेन लाइन ब्रेकडाउन भयो भने हामी के गर्छौँ, सेल गर्छौँ। तर यहाँनिर हामीले के गर्छौँ, यो कुन जोन हो त, यो हाम्रो त सपोर्ट जोन हो। यहाँनिर हामी हेर्छौँ भने यो त सपोर्ट जोन हो होइन, यो त स्ट्रङ डिमान्ड जोन हो। त्यही भएर यत्रो बजार यहाँबाट झर्या हो नि त बजार त होइन, यो टपबाट झर्या हो बजार होइन, यहाँबाट झर्या हो बजार त। कहाँबाट झरेको छ, कुन लेभलमा ट्रेन लाइनहरू ब्रेक भएको छ, त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो है। ट्रेन लाइन त ब्रेक गर्यो, तर के गर्दै यहाँनिर स्मार्टफोनले झुक्काइदियो, ब्रेकडाउन गरिदियो। अब धेरैजनाले स्टप लस गर्यो यहाँनिर अथवा सेल गरेर निस्क्यो होइन, त्यसपछि के गरिदियो यसरी स्वाट्ट बढाइदियो होइन। सेम त्यस्तै सिनारी अहिले देखिरहेको छ कि हिजो ट्रेन लाइन ब्रेकडाउन गरिदियो होइन, यहाँबाट हामी ट्रेन लाइन तान्छौँ भने यसरी के भएको छ, ट्रेन लाइन यहाँ यसरी ब्रेकडाउन गरिदियो होइन त। ट्रेन लाइन ब्रेकडाउन गरिदियो, अब एउटा ग्रिन क्यान्डल चाहिँ बनाएको छ।
गर्दैछ।
अब यो रिटेस्ट गर्न गएको हो कि यसलाई अझै माथि जान्छ भन्ने कुरा चाहिँ जबसम्म बजारले यो चारवटा क्यान्डल है एकदम क्लियर हुनु पऱ्यो तपाईँले, जबसम्म यो 5 1 2 3 4 5 6 7वटा क्यान्डल छ, यो क्यान्डल जबसम्म ब्रेकआउट हुँदैन तबसम्म स्ट्रङ बाईमा हामी जानु भएन। यो जबसम्म ब्रेक गर्दैन तबसम्म हामी, मैले के भनिरहेको छु, 1000 किता किन्नु छ भने 200 किता मात्र बाई हुन्छ यस्तो बेलामा हाम्रो। जब यो 2620हरूलाई ब्रेकआउट गर्छ, भोल्युमहरू ठुल्ठुलो आउँछ भने बल्ल हाम्रो स्ट्रङ बाई हुन्छ, होइन भने चुप्पो लाएर क्यासमा बस्ने, वेट एन्ड वाच गर्ने बस्ने। बुझ्नुभयो? बुझ्नुभयो सरहरूले
हजुर सर।
बुझ्यो सर।
होइन? अब किनकि मार्केटमा त भोल्युम त आएको छैन नि त होइन।
रमाइलो पऱ्यो।
होइन मार्केट अब यहीँबाट फर्किने हो भन्ने अहिलेसम्म क्लियर भएको छैन। मार्केट फर्किनको लागि चाहिँ के हुनु पऱ्यो भने जबसम्म यो लेभल ब्रेकआउट हुँदैन तबसम्म चाहिँ हाम्रो कन्फर्मेसन आउँदैन। यो 2600 कम्तीमा पनि 2615देखि 20को लेभल चाहिँ ब्रेकआउट हुनु पऱ्यो यो लेभल है। र हामीले के भनेर पढेको थियौँ, कुनै पनि एउटा रेड क्यान्डल बन्यो त्यसको बिचमा एउटा ग्रिन क्यान्डल बन्यो भने त्यसलाई हामीले के भन्छौँ, यो रेड क्यान्डल भयो, त्यसपछि तलपट्टिको इक्वल लो छ,
ट्विजर त्यो भयो नि, ट्विजर बटम।
यो टुजर के भयो, बटम पनि भयो, तर यहाँनिर के भएको छ, यो रेड क्यान्डलको बिचमा हरियो क्यान्डल बन्यो भने यसलाई हामीले के भन्नु पर्यो, के भन्छौँ
अर्को
यसलाई हामीले के भन्छौँ, रेड क्यान्डलको बिचमा ग्रिन क्यान्डल।
मर्निङ स्टार होइन?
ल
अर्को क्यान्डल अब हरियो बनायो भने बुलिस हरामी भन्ने भयो।
भनेपछि यसलाई हामीले के भन्छौँ
Candle bullish ठिक ठिक।
bullish हरामी।
होइन। अब यो चाहिँ जताबाट हेर्दाखेरि पनि यो ब्रेक हुनु पऱ्यो, कम्तीमा पनि यो ब्रेक हुनु पऱ्यो, यति चाहिँ ब्रेक हुनु पऱ्यो, 2615 चाहिँ ब्रेकआउट हुनु पऱ्यो। त्यसपछि हामीले हेर्छौँ भने जस्तै यहाँबाट यसरी हामीले तान्यौँ भने यो हाम्रो हायर हाई थियो, यो हाम्रो हायर लो कन्फर्म भयो, यो हाम्रो हायर हाई कन्फर्म भयो। अब यो हायर लो कन्फर्म हुनको लागि चाहिँ के हुनु पऱ्यो, अब यहीँबाट यो 2615 20को लेभल चाहिँ ब्रेकआउट हुनु पऱ्यो। भनेपछि अहिलेसम्मको हाम्रो हायर लो कुन छ, यो छ। जबसम्म योभन्दा मुनि जाँदैन तबसम्म पोर्टफोलियो हामीले खाली गर्नु भएन है। यो एकदमै सपोर्टको नजिक छ होइन। यदि योभन्दा पनि मुनि जान थाल्यो भने चाहिँ बजार सिधै आउने भनेको कि त यो लेभल होइन, यो लेभल एकचोटि आउँछ, होइन भने चाहिँ यतापट्टि अर्को डिमान्ड जोन छ यो लेभलसम्म एकचोटि बजार आउन सक्छ, यो लेभल है। यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो है। 2450 अथवा 2480 होइन, यो लेभललाई मात्र ब्रेक डाउन गरिदियो भने, यो सपोर्टलाई मात्र ब्रेक डाउन गरिदियो भने बजार एकचोटि फेरि यो लेभलसम्म आएर त्यसपछिको र्याली भनेको सिधै 3200 ब्रेक गर्ने र्याली हुनसक्छ। यो कुराहरूमा पनि हामीले ध्यान दिनु पऱ्यो है। बजार हो जे पनि हुनसक्छ होइन, त्यही अनुसार हामीले प्री प्लान गर्नु पऱ्यो। तर अहिलेको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने अहिलेको लागि चाहिँ हामीले तत्कालै नेगेटिभ भइहाल्नु पर्ने अवस्था चाहिँ छैन। एउटा हायर लो कन्फर्म गर्न आएको हो कि जस्तो पनि देखिरहेको छ होइन। अब यो लेभल 2615लाई ब्रेकआउट गऱ्यो भने चाहिँ एकदमै राम्रो मुभ आउन सक्छ होइन भने चाहिँ अब फेरि एकचोटि यो सपोर्ट जुन हाम्रो एकदमै स्ट्रङ सपोर्ट जुन छ फेरि एकचोटि यो लेभलसम्म यसरी आएर यहाँसम्म यसरी आएर एकचोटि यसरी माथि जाने चान्सेस पनि धेरै छ है। अब यो के गर्छ भन्ने कुरा चाहिँ हामीले त्यही भएर स्ट्रङ बाईमा चाहिँ हामी जानु भएन। ट्रेन लाइन त ब्रेकडाउन गरिसकेको छ है, ट्रेन लाइनहरू ब्रेकडाउन गरिसकेको छ। अब जस्ट हामीलाई के चाहियो, बाईको लागि चाहिँ यो 2615देखि 20को लेभल चाहिँ ब्रेकआउट हुनु पऱ्यो है त। र अस्ति हामीले के के पढेको थियौँ एकचोटि मलाई भन्नु त सबैजनाले,
क्यान्डल स्टिक।
के हो यो?
अस्ति हामीले के पढेको थियौँ, ट्रेन लाइनहरू पढाएको थियौँ होइन त।
ल कुनै एउटा कम्पनीको नाम भन्नु त मलाई सबैजनाले, कुनै एउटा कम्पनीको नाम भन्नु त,
मैले हेर्दिनँ नबिल सर।
कुन सर?
नबिल bank.
Nabil bank. ल अब नबिल ब्याङ्कको के छ त ल हेरौँ त सबैजनाले टेक्निकल्ली कुन जोनमा छ अहिले? ल नबिल ब्याङ्क केमा छ अहिले ल भन्नु सबैजनाले?
ए, यो त सपोर्ट जोनलाई यसले ठ्याक्कै ब्रेकडाउन गरेर तल।
यो सपोर्टलाई ब्रेकडाउन गर्थ्यो नि त होइन, यो सपोर्टलाई ब्रेकडाउन गरिदियो। अब यो ब्रेकडाउन त गऱ्यो होइन, अब यसलाई योभन्दा माथि जानु पऱ्यो कि अब बढेर यदि यहीँबाट फर्क्यो भने चाहिँ अब यसलाई रिटेस्ट गर्न जान लागेको हो कि होइन, यसलाई रिटेस्ट पनि हुनसक्छ, यहाँबाट यसरी फेरि तल आउने हो कि, यसलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो। अहिलेको लागि चाहिँ 500 भन्दा माथि ब्रेकआउट गर्नु पऱ्यो, कम्तीमा पनि यो 500 भन्दा माथि चाहिँ सस्टेन हुनु पऱ्यो यसरी, अनि बल्ल यसमा स्ट्रङ मुभ आउँछ, यसलाई बाईको लागि हामीले पोजिसन लिन सक्छौँ। अहिलेको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भने नबिल ब्याङ्क छ भने चाहिँ होल्ड गर्नु पऱ्यो, एग्रेसिभ बाईमा चाहिँ जानु भएन होइन। यो सपोर्टलाई चाहिँ भत्काइदिएको थियो नि त होइन, एउटा स्ट्रङ सपोर्ट थियो यहाँ, धेरैचोटि धेरै महिना यहाँ के भएको छ, खेलेको छ क्यान्डलहरू होइन, यसलाई त सिधै ब्रेकडाउन गरिदियो। त्यसपछि अब यो माथि जानको लागि चाहिँ यो लेभललाई चाहिँ जस्ट ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि बल्ल माथि जान्छ है। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। अब ट्रेन लाइन हामीले तान्नु पऱ्यो। अब ट्रेन लाइन कसरी तान्ने? अब ट्रेन लाइन तान्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भने यो टपहरूलाई चाहिँ यसरी हामीले यसरी तान्नु पऱ्यो, यसरी चाहिँ हामीले के गर्नु पऱ्यो, ट्रेन लाइन तान्नु पऱ्यो। अब यो ट्रेन लाइन चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। जबसम्म यो ट्रेन लाइन ब्रेकआउट हुँदैन तबसम्म एउटा त डाउन ट्रेनमा छ नि त होइन। यहीँ माथिबाट हामी हेर्छौँ भने यहाँबाट यसरी फलायो होइन, यो ट्रेन लाइनमा ठोक्यो, यो ट्रेन लाइनमा ठोक्यो, यो ट्रेन लाइनमा ठोक्यो। अब यहीँबाट बढ्यो भने पनि यो ट्रेन लाइनसम्म जान सक्छ, जुन चाहिँ हाम्रो के हो एउटा स्ट्रङ, जुन पहिलाको यो जुन हाम्रो एउटा स्ट्रङ सपोर्ट हुन्छ, यो लेभल चाहिँ हाम्रो के हो अहिलेको लागि टार्गेट हो। यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नु पऱ्यो है। यो ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट हुनु पऱ्यो, त्यसपछि बल्ल यसमा र्याली, एउटा राम्रो र्याली चाहिँ आउने चान्सेस चाहिँ धेरै हुन्छ। यो डाउन ट्रेनको ट्रेन लाइन हो, यो कुन ट्रेनको, यो अप ट्रेनको हो कि डाउन ट्रेनको ट्रेन लाइन हो?
Down trend.
यो त डाउन ट्रेन हो नि त होइन। यो डाउन ट्रेनको ट्रेन लाइनलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो, त्यसपछि बल्ल यसमा चाहिँ राम्रो र्याली आउँछ। जस्तै एनआइसिएससी आएर एकचोटि यसमा मुभ आयो भनेपछि ब्याङ्कहरू चाहिँ चल्न खोजिरहेको छ है। ब्याङ्क नै हेरौँ हामीलाई, मैले अस्ति एउटा चार्ट हालिरहेको छु ब्याङ्किङ होइन, एनकेआई ब्याङ्किङ इन्डेक्सको। ल ब्याङ्क नै हामी हेर्छौँ भने त एउटा यस्तो राम्रो प्याटर्न बनाइरहेको छ ब्याङ्कले होइन। अब ट्रेन लाइनबाट हामी हेर्छौँ भने जस्तै यो के हो हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन भयो होइन, यो के हो हाम्रो एउटा स्ट्रङ डिमान्ड जोन थियो, डिमान्ड जोनमा रियाक्सन गर्यो, यहाँनिर कस्तो क्यान्डलहरू बन्यो, हिजो एउटा डोजी ह्यामरहरू होइन, एउटा स्प्रिङ टप डोजी टाइपको क्यान्डलहरू बन्यो, सबैलाई ब्रेकआउट त गरेको छ। भनेपछि ब्याङ्किङ इन्डेक्स अहिलेको लागि एकदमै राम्रो देखिरहेको छ, मैले भनि नै रहेको थिएँ होइन। भोल्युम हामी हेर्छौँ भने भोल्युम आज एकदमै राम्रो आएको छ ब्याङ्किङ इन्डेक्स। अब जस्ट नेप्सेले साथ दिनु पऱ्यो, ब्याङ्कमा राम्रो र्याली आउँछ। ब्याङ्कमा तपाईँहरूले के गर्नु पऱ्यो भने ब्याङ्क छैन भने यो बेलामा ब्याङ्क लिनु पऱ्यो होइन। अब स्टप लस हाम्रो यहीँ नजिकै छ, यो बिलो हाम्रो स्टप लस हुन्छ। टार्गेट भनेको हाम्रो यो जुन पहिलाको हाई छ यो लेभलसम्म हाम्रो के हुन्छ टार्गेट हामीले यहाँसम्म चाहिँ सेट गर्न सक्छौँ। यो लेभल चाहिँ हाम्रो टार्गेट हुन्छ। ब्याङ्क छैन भने चाहिँ मैले सर्ट टर्मको लागि पनि अब ब्याङ्क किन्ने बेला आयो भनेर भनि नै रहेको थिएँ होइन भिडियोहरूमा। तपाईँहरूसँग ब्याङ्क छैन भने पनि कम्तीमा पनि जस्तै हामीले एनआइसी एसियाको कुरा गरेको थियौँ भने एनआइसी एसियामा राम्रो मुभ आइरहेको छ, प्लेयरहरू लागिरहेको छ, एनआइसी एसियामा एकदमै राम्रो प्याटर्न बनिरहेको थियो। यसलाई पनि तपाईँहरूले वाच गर्न सक्नुहुन्छ। अथवा अब यो बढिसकेको छ भने अब नबढेको अर्को खोज्नु पऱ्यो, अर्को नबढेको ब्याङ्कमा चाहिँ इन्ट्री गर्नु पऱ्यो। अब भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो भोल्युम आएको छ है। यस्तो बटममा ठुलो भोल्युम आउनु भनेको एकदमै राम्रो, टपमा गएर ठुलो, हजुर
तर यसरी ठुलो के अरे यसरी ग्रिन क्यान्डल ठुलो बन्यो भने भोलि फेरि यस्तै एउटा रेड क्यान्डल बन्न सक्ला यसको।
ठुलो रेड क्यान्डल कि कत्रो रेड क्यान्डल सर?
यत्रो यो अहिले यो ग्रिन क्यान्डल ठुलो बन्यो नि अहिले भोल्युम सँगसँगै।
हजुर
यस्तो कुन धेरै जस्तो यता साइडमा नि हेर्नु नि, त्यस्तै छ नि एउटा रेड क्यान्डल ला फेरि ग्रिन बनेछ यतापट्टि, अझ यतापट्टि हो, हो यसरी नि बन्ला, त्यस्तो हुन्छ, हुनसक्छ।
यहाँनिर यो ठुलो ठुलो ग्रिन क्यान्डल बनेपछि त्यसपछि रेड।
हो त्यस्तै कि कुनै कुनै त्यस्तै धेरै देखिन्छ कि त्यो यसमा पनि त्यस्तै हुन।
ल जस्तै मानौँ हामीले एनआइसिएसएललाई हिजो अस्ति किन्यौँ रे होइन, यो सपोर्ट जोनमा किन्यौँ होइन, यो एउटा स्ट्रङ डिमान्ड जोन थियो हामीले हिजो अस्ति त्योबाट पार्सली किन्यौँ, आजसम्म हामीले होल्ड गऱ्यौँ होइन। अब यो जो एउटा एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा छ, डिमान्ड जोनमा बुलिस क्यान्डल फर्मेसन गऱ्यो, त्यो हाम्रो लागि रिस्क त छैन नि त होइन। यदि रेड क्यान्डल बनिहाल्यो भने पनि त हाम्रो डिमान्ड जोन त यो हो होइन, योभन्दा त मुनि जानु भएन। तर भोलिबाट नेप्सेमै ठुलो करेक्सन आयो भने त यो पनि झर्छ नि त होइन, यो मात्र बढेर माथि जाने भन्ने त हुँदैन नि त होइन। नेप्से नै झऱ्यो भने त यो मात्र त सिधै बढेर त माथि जाँदैन।
नेप्से झऱ्यो भने त यो पनि, तर ब्याङ्किङ इन्डेक्स हामीले हेरौँ, ब्याङ्किङ इन्डेक्समा के देखिरहेको छ भने ल हेर्नु त, एनआइसी एसियाको तपाईँले क्यान्डल हेर्नु होइन, अब ब्याङ्कको क्यान्डल हेर्नु त, ब्याङ्कको क्यान्डल के भएको छ, स्ट्रङ ह्यामर क्यान्डल बनाएको छ नि त होइन, एउटा ह्यामर क्यान्डल एकदमै राम्रो प्याटर्न बनेको छ होइन। अब तपाईँले एनआइसी एसिया त हेर्नुभयो, त्योभन्दा अगाडि तपाईँले ब्याङ्किङ इन्डेक्स हेर्नु पऱ्यो। ब्याङ्किङ इन्डेक्समा तपाईँले भोलि यसरी ठुलो रेड क्यान्डल बनिदियो, ठुलो रेड क्यान्डल बन्यो भने त तपाईँको एनआइसी एसियामा पनि त बन्यो नि त होइन। तर यो सपोर्टलाई पनि ब्रेकडाउन गरिदिएर ठुल्ठुलो क्यान्डलहरू बन्न थाल्यो भने निस्किनु पऱ्यो। यसरी ठुल्ठुलो बन्न थाल्यो भने भोलि अथवा पर्सि यसरी नै सबै सपोर्टहरू भत्काउन थाल्यो भने त निस्किनु पऱ्यो नि त होइन। हो, त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। भोलि कस्तो क्यान्डल बन्छ भन्ने कुरा चाहिँ हामीले नेप्सेमा भर हुन्छ। ब्याङ्किङ इन्डेक्समा राम्रो सिनारियो देखिरहेको छ, हामीले हिजो अस्तिदेखिबाट क्लासमा कुरा गरिरहेको थियौँ होइन। अब यहाँबाट ब्याङ्किङ इन्डेक्सले भोलिबाट यसरी अर्को ठुलो क्यान्डलहरू बनाउँदै गयो भने सबभन्दा चाँडै बढ्ने भनेको एनआइसी एसिया हो है, सबभन्दा चाँडो एनआइसी एसिया बढ्छ, त्यसपछि अरू ब्याङ्क भनेको थोत्तोरी गरेर बढ्ने हो।
सर,
हजुर,
त्यो अघि हजुरले त्यो ठुलो क्यान्डल देखाउनु भएको थियो नि यतापट्टिको, यसमा त भोल्युमै छैन नि सर।
ओ भोल्युम छैन होइन।
यता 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 यसमा भोल्युम छैन यो यस्तो ठुलो क्यान्डलमा त।
जस्तै एनआइसी एसियाको
हजुर, यो जुन यो यतापट्टिको यो ठुलो, हजुर, यसमा त भोल्युम छैन नि ग्रिन क्यान्डलमा यतापट्टि।
कुन यो दिन भन्नुभयो,
हजुर
यो क्यान्डलमा,
हजुर हजुर, त्यसलाई बुलिस इन्गल्फिङ क्यान्डल भएन?
यो ग्रिन क्यान्डलमा यस्तो हो सर। यो भनेको तपाईँको जुन हाम्रो जेनजीको आन्दोलन भयो नि, यो अघिल्लो दिन यो भनेको आन्दोलनले गरेको क्यान्डल हो। यसमा चाहिँ हामीले यसको आधारमा चाहिँ हाम्रो ट्रेड हुँदैन। यो भनेको त जेनजीले बनाएको क्यान्डल हो नि त। तपाईँको ठुलो क्यान्डल भनेको जेनजीको जुन आन्दोलन भयो नि त्यसपछि बनेको क्यान्डल हो कि यिनीहरू, यो दुईवटा क्यान्डल, बुझ्नुभयो?
हजुर।
जब त्यस्तो जस्तै अब ठुलै आन्दोलन सान्दोलन भयो भने त होइन मार्केट सबै झर्छ नि त। यो चाहिँ त्यतिखेर क्यान्डल हो। त्यसपछि भोलिपल्ट त मार्केट सम्हालिनको लागि ठुलो अङ्कले झरेको थियो, भोलिपल्ट एउटा ठुलो ग्रिन क्यान्डल बनायो। यहाँनिरको सदा हामीलाई मतलब भएन। तर यो लेभल भनेको त हेर्नु त यहाँ एक दिन डोजी बन्यो, धेरै एकुमुलेसन जस्तो देखेको थियो नि त यहाँनिर हेर्नु त, यस्तो साइडोज पछि बनेको क्यान्डल हो नि त। हेर्नु त यहाँ कति दिन साइडोज बस्यो होइन, सेम अहिले त्यस्तै गरिरहेको छ नि त ब्याङ्कमा होइन। यस्तो प्याटर्नहरू बनिरहेको छ भनेपछि अब बिस्तारै यहीँबाट अर्को ग्रिन क्यान्डलहरू फर्मेसन हुन थाल्यो भने ब्याङ्कमा चाहिँ एउटा राम्रो र्याली आउँछ भनेर चाहिँ मैले भन्न खोजेको कारण चाहिँ त्यो है, बुझ्नुभयो?
यो गभर्नरको चाहिँ राजीनामा अथवा बर्खास्ती सम्बन्धी जुन ज्ञापन पत्र बुझाएको छ जेनजी जेडले, यसले के कति हिजो त असर पार्यो होइन सर?
हजुर,
हिजोको असर त्यही त होला।
त्यस्तोले असर गर्दैन सर। हिजोको असर भनेको स्मार्टफोनले यो ट्रेन लाइन भत्काइदियो हो।
हजुर
यो ट्रेन लाइन
हो, किनभने 12 बजेको आसपासमा चाहिँ ज्ञापन पत्र बुझाइयो, त्यही 12 बजेदेखि नै नेप्से चाहिँ घट्या छ हिजो चाहिँ।
आज नै घट्न पर्छ नि त सर, आज किन घट्यो नि त फेरि?
त्यही त, अब त्यसलाई डाइजेस्ट गरेको खै के हो।
त्यतातिर हामी नलागौँ न, त्यतातिर जानै परेन, टेक्निकलमा जाऊँ न हामी। त्यस्तोले खासै असर पर्दैन कि त ठुलै न्युज आउनु पऱ्यो होइन, ठुलै अब आन्दोलन हुनु पऱ्यो मार्केट झर्नको लागि।
फेरि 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 1-2 घन्टापछि फेरि अर्को जेनजीले फेरि गभर्नरको सपोर्टमा चाहिँ विज्ञप्ति पनि निकाले।
त्यही त हो सर। सर अहिले के भइरहेछ भने टेक्निकल्ली एकदमै बेस्ट छ होइन, टेक्निकलमा कुनै डाउट छैन होइन, टेक्निकल अथवा सबै एङ्गलबाट पोजिटिभ छ। जस्ट हामीलाई पोलिटिकल इफेक्ट मात्र हो कि अहिलेको लागि डर भनेको, सबै एङ्गल पोजिटिभ छ होइन।
त्यही त, गभर्नरको चाहिँ अब राख्ने नराख्ने भन्ने कुरा त्यो पनि त पोलिटिकल्ली कुरा आयो त।
त्यो गभर्नर निस्क्यो भने त यति राम्रो गभर्नर त हामीले फेरि नेक्स्ट टाइम पाउन त गाह्रै हुन्छ।
त्यही त, अहिलेको गभर्नर त राम्रै जस्तो लाग्यो, पोजिटिभै छ नेप्से सम्बन्धी।
धेरै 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 राम्रो छ, यतिको गभर्नर त हामीले पाउँदै पाउँदैनौँ नि। ल
त्यो ह्युमन सेन्टिमेन्ट त क्याच गर्यो नि त सर, हिजोको जुन गभर्नरको उसले गर्दा अब।
त्यसमा त्यति ठुलो उसमा त्यो हटेकै भए पो ठुलो अब होइन मार्केटमा ठुलो फल आउँथ्यो, अब अहिलेसम्म हटाएको छैन, त्यतातिर नजाऊँ न अहिले। ल ल ब्याङ्क
यो नेप्सेलाई त के चाहिन्छ सर, अलिकति हावा, तातो हावा चल्यो, चिसो हावा चल्यो भने असर परिहाल्ने छ।
पर्छ, त्यो त अब पोलिटिकल इफेक्ट त पर्छ, तर अब त्यस्तो ठुलो यो गभर्नरकोमा चाहिँ त्यस्तो ठुलो पर्दैन। ल अब हामी जाउँ,
होइन, मौसम परिवर्तन हुँदा पनि चेन्ज हुन्छ भन्ने साँच्चै हो कि जस्तो लाग्छ कि सर मलाई त।
अब त्यतातिर छोडिदिउँ होइन। अब चाहिँ हामीले के गर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। भोलिको स्ट्राटेजी भनेको यही हो, 2620 ब्रेकआउट गऱ्यो भने स्ट्रङ बाई, अझै तल
नै मैले भन्न खोजेको नि सरलाई यो सम्बन्धी न्युजहरूको बारेमा कतिको अलिक बढी जानकारी होला भन्ने हिसाबले।
ए होइन, मैले त हेरिरहेको थिएँ, मैले हिजै थाहा पाएको थिएँ होइन, त्यसले खासै त्यस्तो प्रभाव पर्दैन। यदि त्यसलाई निकालेको, जबरजस्ती निकालेको भए चाहिँ अलिअलि करेक्सन होइन, स्मार्टफोनले चाहिँ तल मार्केटलाई तल झार्न सक्थ्यो, त्यो हटेकै छैन भने त्यो किन त्यतातिर जानु पऱ्यो अहिले होइन।
जस्तो सर एसडब्लुबिबिएल एचएलआई हामीले चाहिँ एसडब्लुबिएललाई चाहिँ 19मा किन्ने हो, अनि एचएलआई 92मा किन्ने हो।
हजुर हजुर हजुर,
यो कारणले घट्दै गयो सर त्यो।
होइन, मार्केटै अहिले घटाएको छ नि त होइन, नेप्से नै घटाएको छ, त्यहीको त कुरा गरिरहेको छौँ हामीले। अब के गर्नु पऱ्यो भने अब जबसम्म यो माथि ब्रेकआउट गर्दैन तबसम्म स्ट्रङ बाईमा नजाने, होल्ड गर्ने। योभन्दा माथि चाहिँ ब्रेकआउट हुनु पऱ्यो। 2615 चाहिँ
बरु एचआरएल चाहिँ थामिराखेको जस्तो मलाई लागेको है सर। एचआरएल चाहिँ बरु किनेको
एचएलआई एचपिसीहरू बजार घट्दाखेरि पनि धेरै घटाएको छैन नि त होइन, तिनीहरू के भइरहेको छ भने त्यही खेलिरहेको छ होइन। माइक्रो
एचएलआई त घट्यो सर, बिसङ्गै घट्यो हामीले किनेदेखि
एचएलआई कतिमा लिनुभयो तपाईँले?
92मा।
तपाईँ अलिक माथि पर्नु भएछ,
भनेकै त्यही हो।
अलिक टपमै पर्नु भएछ तपाईँ चाहिँ।
एसडब्लुबिबिएल पनि हजुरले म्यासेज लेख्दा किन ल्याएको?
यो त माइक्रो हो सर, अब बढ्यो भने माइक्रोको यो हामी हेर्छौँ भने त कस्तो राम्रो ठाउँमा छ, किन्ने ठाउँमा छ नि त यो त होइन। भोलि नेप्सेले साथ दियो भने त यो त किन्ने जोनमा आएको छ नि त यो।
एभरेजिङ गर्दा हुन्छ होला नि सर?
भोलि नेप्सेको हेर्नु पऱ्यो पहिला, बजार हेर्नु पऱ्यो, त्यसपछि बल्ल एभरेजिङ गर्ने, नत्र अहिले नगर्ने, केही पनि नगर्ने, बजार स्ट्रङ हुनु पऱ्यो पहिला।
बरु अलिकति घट्नै नमानेको त जस्तो एचआरएल सर्वोत्तम यिनीहरू त घटे छैन नि सर धेरै।
सरको अलिक डिस्टर्ब आयो कि हाम्रो गुन्डा सरको ब्याकग्राउन्डमा। खेलाडी लागेकोमा घट्न मान्दैन सर, खेलाडी लागेको स्टकहरूमा घट्न मान्दैन नि त, प्लेयरहरूले घटाउनु दिँदैन होइन।
एउटा त्यो एनएचडिएल हेरौँ त सर, यो कतिसम्म के छ सर यसको एनएचडिएलको अवस्था? बन्ड त बढेको छ।
एनएसडिएल पनि त्यही ठिकै छ सर, मैले अस्ति नै एउटा भनिरहेको छु, यो जबसम्म ब्रेक हुँदैन तबसम्म यसमा मुभ आउँदैन भनिरहेको छु। अब नेप्से भोलि बढ्यो भने यसले ब्रेकआउट गर्छ, यहाँसम्म जान्छ होइन, यो लेभलसम्म जान्छ, होइन भने चाहिँ यही नै हो, यही नै हो तपाईँको अन्तिम होल्डै हो सर।
ए अहिले होल्ड गर्दा ठिकै होला।
भोलि 710-15लाई ब्रेकआउट गऱ्यो भने राम्रो जान्छ।
ए
ल अब हामी जाउँ, अब सपोर्ट रेजिस्टेन्स ट्रेन्ड लाइनमा को को कन्फ्युजन हुनुहुन्छ मलाई एकचोटि भन्नु त सबैजनाले।
कम्पनी त लगभग बुझिया छ सर, यो चाहिँ सपोर्ट स्ट्रेन्थ त
ट्रेन्ड लाइनमा कसैलाई केही कन्फ्युजन छ? ट्रेन्ड लाइन तान्न आउँछ कि आउँदैन तपाईँलाई?
छैन,
ल एकचोटि फेरि भन्नु त सबैजनाले।
तान्ने छ सर।
अब यहाँ क्लासमा जानेर भएन होइन, प्र्याक्टिस गर्दा जान्नु पऱ्यो।
आउँछ सर।
अब क्लियर भयो एकदमै?
एकदम क्लियर छ सर यो त।
एउटा क्वेसन छ सर मेरो चाहिँ।
हजुर सन्देश सर।
यो के अरे ट्रेन्ड लाइनको जुन जस्तो ट्रेन्ड लाइनलाई चाहिँ के अरे यदि अप ट्रेन्ड जाँदाखेरि यदि यसको जुन अप ट्रेन्ड गए पनि डाउन ट्रेन्ड जुनमा जाँदा पनि एकचोटि के अरे ब्रेक डाउन गऱ्यो भने होइन, त्यसलाई चाहिँ एकचोटि फेरि त रिटेस्ट गरेर एकचोटि माथि आएर फेरि तल जाने त्यस्तो हुन्छ कि के हुन्छ?
त्यो रिटेस्टै हो सर। जस्तै मानौ तपाईँले भन्नुभयो, मानौ यसरी तल आइरहेको छ होइन, ब्रेकआउट भन्नुभयो कि ब्रेकडाउन भन्नुभयो तपाईँले?
दुइटैमा ब्रेकआउट हुँदा पनि ब्रेकडाउन हुँदा पनि।
जस्तै यो हाम्रो रेजिस्टेन्स भयो होइन, जसरी यसरी माथि गयो होइन, यसरी यही साइड खेलिरहेको छ, यो हाम्रो रेजिस्टेन्स भयो, जहिले पनि रिटेस्ट गर्न आउँछ, यो चाहिँ हाम्रो रेजिस्टेन्स भयो होइन। अब यदि ट्रेन लाइनलाई पनि सेम त्यस्तै हो, सेम जस्तै ट्रेन लाइन पनि के भइरहेको छ, यसरी तल आइरहेको छ, यसरी तल आइरहेको छ, यसलाई ब्रेकआउट गऱ्यो भने यसरी एकचोटि रिटेस्ट गर्न आउँछ।
यसको के सर यो के अरे हामीले ट्रेड गर्दाखेरि अब मिड टर्म ट्रेड गर्दाखेरि र सर्ट टर्म ट्रेड गर्दाखेरि चाहिँ यसको कति कति समयसम्म तानेर हेर्नुपर्ने हुन्छ कि यस्तो के हुन्छ यसको चाहिँ?
यस्तो छ सर्ट टर्म ट्रेडर भनेको मार्केट हेरेर, जस्तै तपाईँले अब आज मार्केटले ब्रेकआउट गर्यो भने आज बाई खातामा आउँदाखेरि होइन, मार्केटमा कस्तो सिनारियो हुन्छ एक हप्ता 10 दिनसम्म तपाईँले त्यो भनेको एकदमै सर्ट टर्म ट्रेड, 3 दिनमा 4 दिनमा 5 दिनमा एक हप्तादेखि 10 दिन भनेको त्यो सर्ट टर्म ट्रेड भयो होइन। अब मिड टर्मको लागि भनेको तपाईँको 1 महिना 2 महिना 3 महिना होल्ड गर्नु पऱ्यो, त्यस्तो टाइपलाई चाहिँ हामी मिड टर्म भन्छौँ। अब लङ टर्मको लागि हो भने चाहिँ तपाईँले अब 1-2 वर्षको लागि नै होल्ड गर्नु पऱ्यो, त्यसरी जानु पऱ्यो। अब मेरो चाहिँ अब सर्ट टर्म अथवा लङ टर्म भन्ने चाहिँ हुँदैन, मार्केट जे भइरहेको छ मार्केटमा त्यही नै हो। मेरो चाहिँ लङ टर्म भन्ने कहिले पनि हुँदैन। अब लङ टर्म हुनको लागि चाहिँ कि त करोडौँ करोड हुनु पऱ्यो होइन, ढुक्कले 5 वर्षसम्म छोडिदिने स्टक डबल हुने पाराले होइन, त्यसको लागि फन्ड चाहिन्छ कि लङ टर्मको लागि तपाईँलाई फन्ड चाहियो। यदि तपाईँलाई टेक्निकलै आउँदैन भने अब यो बेलामा तपाईँको सबै 180को ब्याङ्कहरू छ नि होइन, 180 170को ब्याङ्कहरू छ नि, अथवा 100 जुन एचआइडिसिएल पीहरू छ होइन, जुन चाहिँ एकदमै सस्तो छ नि, 150 60 70 180 टाइपको। अब यदि तपाईँलाई टेक्निकली आउँदैन भने यस्तो स्टकहरूमा तपाईँले मानौँ तपाईँसँग करोडभन्दा माथिको पोर्टफोलियो छ भने ढुक्कले किन्ने छोडिदिने हो 1-2 वर्षको लागि, यस्तो स्टक चाहिँ डबल हुने सम्भावना धेरै हुन्छ। होइन म टेक्निकल आउँछ, म एउटा स्विङमा त म बेच्छु, फेरि करेक्सन आएको बेलामा किन्छु भन्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ तपाईँले टेक्निकल हेरेर ट्रेड गर्नु पऱ्यो। त्यो तपाईँमा भर पर्छ कि तपाईँ लङ टर्ममा खेल्ने कि सर्ट टर्ममा खेल्ने भन्ने कुरा। बुझ्नुभयो सर, सन्देश सर? होइन, यदि तपाईँलाई टेक्निकलै आउँदैन भने तपाईँले के गर्नुहुन्छ भन्ने कुरा छुट्टै भयो। टेक्निकल आउँदा आउँदै पनि तपाईँले अब मार्केटमा झरिरहेको छ, करेक्सन आइरहेको छ, सुटिङ स्टार बनेको क्यान्डल थाहा छ, तर पनि हामीले बेचेनौँ होइन, म लङ टर्मलाई छोडिदिन्छु भन्यो भने त त्यो त गल्ती भयो नि त होइन।
एउटा लास्ट क्वेसन सर मेरो, यो हामीले यो जुन यो स्मार्ट मनीको कुरा गर्छौँ नि, जस्तो अहिले पनि हामीले नेप्सेको ट्रेन्ड लाइनलाई चाहिँ अब अस्ति के अरे ब्रेकडाउन गरिदियो नि त होइन, तलपट्टि अलिकति
अब यहाँ हजुर हजुर अँ
हामीले त्यो ट्रेन्ड लाइन ब्रेकडाउन गऱ्यो।
ब्रेकडाउन गरेँ
अनि त्यो गर्दाखेरि चाहिँ जस्तो यिनीहरूको चाहिँ स्मार्ट मनी भन्नाले चाहिँ यिनीहरूको यो एउटा जस्तो यिनीहरूको सेन्टिमेन्ट चाहिँ सबैको एउटै मात्रै ग्रुप त हुँदैन होला नि त होइन यसको त?
हुँदैन सर, एउटा बियरिस ग्रुप हुन्छ, एउटा बुलिस ग्रुप हुन्छ। जस्तै अहिले तपाईँले ट्रेन लाइन रिटेस्ट भन्नुहुन्छ नि, सेम आज रिटेस्ट हो कि यो, ल हेर्नु रिटेस्ट त गऱ्यो होइन। अब अझै डाउट के छ भने अझैसम्म मार्केट माथि जान्छ भन्ने त हामीलाई फिक्स छैन नि त, यो त ब्रेकआउट हुनु पऱ्यो नि त होइन, यो चाहिँ ब्रेकआउट हुनु पऱ्यो कि जुन 2600 हाम्रो मैले सधैँ भनिरहेको छु नि, यो ब्रेक नभएसम्म मार्केट बढ्दैन भनेको छु नि होइन। अब ट्रेन लाइन त ब्रेकडाउन गऱ्यो हिजो होइन, हिजो अस्ति लगभग लगभग ट्रेन लाइन ब्रेकडाउन गऱ्यो यसलाई होइन। अब सेम त्यो रिटेस्ट गर्न गएको जस्तो देखिरहेको छ कि। अब यहाँनिर के भइरहेको हुन्छ, बुलिस र बियरिस दुइटा हुन्छ ग्रुप होइन। अब यदि टुप्पोमा बेचेर बसेको छ स्मार्ट मनीले भने उनीहरूले अझै तल धकेल्छ मार्केटलाई, तल गएर अझै सस्तोमा होइन ठुलो किता चाहिँ हामीलाई बेच्न लगाएर उनीहरूले लुट्ने काम चाहिँ उनीहरूले गर्न सक्छ। अब एउटा टिम चाहिँ के हुन्छ भने होइन तल जान्दिनँ भने यहीँबाट फर्काउनु पर्छ भनेर एकदमै हिट गरिरहेको हुन्छ क्या माथि लानको लागि, बिबिसीहरू बढाएर अथवा घटाएर, स्टकहरू अथवा लो क्यापहरू बढाएर घटाएर त्यसरी चाहिँ माथि लाने कोसिस गरेर हुन्छ। एउटा टिम चाहिँ घटाउन कोसिस गरेर हुन्छ। अब कसले जित्छ भन्ने कुरा हो कि यस्तो बेलामा, अब बायरले जित्छ कि सेलरले जित्छ भन्ने कुरा त अझै कन्फ्युजन छ नि त होइन त। लगातार यहाँ ठोक्यो नि त होइन त, यो 2615मा त एउटा एक दिन दुई तिन चार पाँच दिन त यहाँ ठोक्यो। अब बायरहरू एकदमै एक्टिभ अथवा एकदमै होइन स्मार्ट मनी एक्टिभ भएको भए त यसलाई ब्रेकआउट गर्थ्यो नि त होइन, तर यसलाई ब्रेकआउट गर्नु त सकेको छैन। त्यही भएर अझै कन्फ्युजन छ कि मार्केट कहाँ जान्छ भन्ने कुरा। अब ट्रेन लाइन हेर्नु त कस्तो मजाले यो ट्रेन लाइनमा रेस्पेक्ट गरिरहेको थियो होइन, यसलाई ब्रेकडाउन गरिदियो। अब यो रिट्रेस गर्न गएको जस्तो देखिरहेको छ, यसरी तल आइदियो भने त फेरि नेगेटिभ भयो नि त होइन। त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो।
सर जस्तो नि अब 2-4 वर्ष अलि अलि पहिला चाहिँ तपाईँको जम्मा 126-30वटा कम्पनीहरू थिए, अहिले त कम्पनी वृद्धि हुँदै गयो।
गयो
जस्तो एचडिएल जस्तो कम्पनी 7000 पुगेको कम्पनी अबको बुलमा चाहिँ कति जति जस्तो अहिले त 350 भन्दा बढी कम्पनी आइसके नेप्सेमा, त्यसले के असर गर्छ गर्दैन सर?
आइसक्यो। त्यही भन्छ सबैले। अब दिपेन्द्र अग्रवाल त्यही भन्छ, आइपिओ बन्द गर्नु पऱ्यो भन्छ होइन, कम्पनी धेरै भयो भन्छ। कम्पनी धेरै भएर मार्केट घट्ने बढ्ने होइन त, त्यसो भए त मार्केट त सधैँ घट्नु पऱ्यो नि त, होइन
होइन, त्यसको कम्पनी धेरै हुँदा सर लगानी त बढी आउनु पर्ने त होला नि सर, होइन र?
लगानी बढी आउनु पर्ने हो।
जस्तो 126वटा कम्पनीको लगानी र 300वटा कम्पनीको लगानी त सबै बाँडिने त होला नि।
यस्तो हो कि सर, जतिवटा आइपिओ आए पनि जबसम्म खेलाडीलाई होइन खेलाडीलाई कित्ता पुग्दैन, जबसम्म खेलाडीले मार्केटलाई माथि लान खोज्दैन तबसम्म मार्केट बढ्दैन। जतिसुकै न्युज हो नि त, कति राम्रो राम्रो न्युजहरू आएको थियो, खोइ त मार्केट बढ्यो त बढेन नि त। हो, स्मार्ट मनीलाई होइन प्लेयरलाई
होइन त सारा खेलाडी सबले चाहिँ मार्केट घट्यो घट्यो यसलाई बढाउनु पर्छ भन्छन्, अनि किन बढाउँदैनन् त तिनी?
हो भन्छ हो, खेलाडीहरूलाई कित्तै पुगेको छैन सर। खेलाडीलाई जबसम्म कित्ता पुग्दैन तबसम्म उनीहरूले मार्केट झारिदिन्छ। जतिसुकै पोजिटिभ न्युज आओस्, जतिसुकै न्युज आओस्, जतिसुकै राम्रो न्युज आओस्, उनीहरूलाई कित्ता पुगेको छैन भने यहीँबाट घटाएर अझै तल तानेर होइन अझै यो लेभलसम्म झारेर पनि त बढाउन सक्छ नि त। हाम्रो हातमा हुँदैन कि, हामीले त सक्दैनौँ नि त बढाउन, हामीले त सक्छौँ त, हाम्रो त हातमा हुँदैन।
नेपालमा कति छन् सर स्मार्ट मनीवालाहरू चाहिँ?
धेरै छ नि सर जुन लुकेर बस्छ, जस्तै दिपेन्द्र अग्रवाल हामीलाई ठुलो खेलाडी जस्तो लाग्छ नि होइन, दिपेन्द्र अग्रवाल भनेको केही पनि होइन, त्यो भनेको एउटा सामान्य हो, त्योभन्दा खतरा प्लेयरहरू त ठुल्ठुलो छ नि त होइन। उनीहरूले चाहेर दिपेन्द्र अग्रवालले चाहेको भए त त्यसले त बढाउन सकिहाल्थ्यो नि होइन। उसले भनेको लो क्याप एक दुईवटा स्टकहरू बढाउने हो कि,
म्युचुअल फन्डका पनि हुन्छ होला सर यस्ता मान्छेहरू?
म्युचुअल फन्डले मात्र चाहिँ बढाउन सक्दैन
ए, तिनीहरूभित्र पनि के त्यस्तो मान्छेहरू हुन्छ नि हुन भनेको नि।
त्यो त। हामीले अब एकदमै उनीहरू त अब होइन स्मार्ट मनी त कहाँ बाहिर देखि खुलाम खुला त देखिँदैन नि त होइन, उनीहरूले त भित्रीबाट भित्री चलखेल गरेर बढाउने हो नि त। जस्तै दिपेन्द्र अग्रवालको एउटा देखिएको पात्र भयो होइन, ऊ चाहिँ अब ऊ चाहेको भए त उसले उसको टिमले पनि त बढाउन सक्थ्यो नि त होइन। अब उसले त बढाउने होस् एक एक
जस्तो नि सर आज सिन्धुमा 81 बाहिर सेलर देखाइदिएर चाहिँ गरिदियोस्, सिन्धु हेरौँ न सर,
हजुर के भएछ?
पुरै 1 लाख कति कति सेलर देखाइदियो, पछि आखिर यहाँ चाहिँ अन्तिममा चाहिँ 9000 मात्र सेलर भए, 9000 बाहिर भए। के कारणले यस्तो हुन्छ सर यो?
त्यो त सबै प्लेयरले कि त बेच्नको लागि गरे हुन्छ, यो सबै यो होइन त, यो सबै बेच्नको लागि हो नि त, यो लामो विक हो नि त, यो सबै बेच्नको लागि। ठुल्ठुलो किता हामीले पोज यतापट्टि साइडमा 1 लाख लाखौँ लाख किता देख्छौँ नि दिपेन्द्र अग्रवालको स्टकमा, त्यो भनेको बेच्नको लागि राखेको कि उसले एक एक लाख किता टपमा राखिदिन्छ अनि हामीले ला त्यो खेलाडी छिर्यो भनेर अनि हामीले माथि गएर खाइदिन्छौँ। उसले उताबाट बेचिरहेको हुन्छ, 100 किता 200 किता 500 किता सेल गरिरहेको हुन्छ, यतापट्टि एक एक लाख किता पुरै लाखौँ लाख किता राखिदिन्छ अनि यताबाट मस्तले बेचिरहेको हुन्छ यतापट्टिबाट सेलर साइडबाट। त्यो कुरा हामीले बुझ्दैनौँ कि।
हो, त्यही हो, सेम त्यही केस हो। जस्तै एनएफएसमा फस्नु कारण त्यही त हो नि होइन, एनएफएसमा टुप्पो टुप्पोमा फस्ने कारण के हो त? सबै त्यही त हो नि। अब यत्रो टुप्पोमा गएर किन्ने मान्छेहरू नै मूर्ख भन्छु म चाहिँ होइन। अब यत्रो टुप्पोमा गएर कति मान्छेहरूले मलाई फोन गर्थ्यो होइन, एनएफएसमा के गर्ने, अब यत्रो माथि गएर कसैले किन्छ त कम्पनी होइन, जुन चाहिँ लगभग लगभग यो कतिको कम्पनी हो, 300को कम्पनी, अनि यहाँ गएर किन्नु भनेको त त्यो मूर्खता होइन त। यो त दिपेन्द्रले उडाएको हो भन्ने थाहा हुँदै हुँदै पनि मार्केट मान्छेहरूले यस्तो टपमा गएर किन्नु भनेको चाहिँ मूर्खता, यस्तोमा चाहिँ कहिले पनि जानु भएन। अब यो कहिले जिन्दगीमा बढ्दैन, अब यो स्टक पुरै हेर्नु त अहिले के छ, यो पुरै साइड छ कि छैन, अब कहिले पनि जाँदैन कि त्यो 1000 पुग्न पनि मुस्किल छ। ल हेर्नु त
कुन कुन हो सर यो?
यो एनएफएस
ए।
हो, यस्तो स्टक यसरी चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो कि खेलाडी लागेको स्टकहरू जसले तल समात्न सक्यो सक्यो, होइन भने चाहिँ यस्तो टुप्पोमा गएर कहिले पनि किन्नु हुने क्या। हामी टुप्पोमा गएर किनिदिन्छौँ अझै बढ्छ भनेर किन्छौँ होइन, अनि त्यो भएपछि त हामी फसिहाल्छौँ नि होइन। ल ल ट्रेन लाइनको हजुर अब अगाडि जान्छ हाम्रो।
सर आज एउटा नयाँ पढाउँ आज चाहिँ।
ल सपोर्ट रेजिस्टेन्स ट्रेन लाइन हाम्रो क्लियर भयो होइन। अब चाहिँ हामी जान्छौँ आजबाट अब चार्ट प्याटर्न जान्छौँ है हामी चार्ट प्याटर्नमा। ल चार्ट प्याटर्न है, अब हामीले सपोर्ट पढ्यौँ, रेजिस्टेन्स पढ्यौँ होइन, ट्रेन लाइनहरू पढ्यौँ भने अब चाहिँ हाम्रो के हो यो चार्ट प्याटर्न। अब कस्तो कस्तो प्याटर्नहरू चाहिँ बनिरहेको छ नेप्सेमा अथवा सेक्टरहरूमा होइन, स्टकहरूमा, त्यो कुराहरू चाहिँ आजबाट हामी पढ्छौँ। यो चार्ट प्याटर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। सपोर्ट रेजिस्टेन्स ट्रेन लाइन सँगसँगै चार्ट प्याटर्नहरू चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। जस्तै एक नम्बरमा तपाईँले सुन्नुभयो होला डबल टप, डबल टप है, डबल टप भन्ने सुन्नुभएको होला होइन, युट्युबतिर यताउता तपाईँहरूले सुन्नुभयो होला डबल टप है। डबल टप भनेको चाहिँ के हो त? एक नम्बरमा चाहिँ हामी पढ्दैछौँ आज चार्ट प्याटर्नभित्र एक नम्बरमा डबल टप। अब डबल टपलाई चाहिँ हामी के भन्छौँ? डबल टपलाई चाहिँ हामी अर्को भन्छौँ यम प्याटर्न, यम प्याटर्न है, यम प्याटर्न सेम यम जस्तै आकारको हुन्छ, यसलाई चाहिँ हामी के भन्छौँ यम प्याटर्न। जस्तै मार्केट यसरी माथि गयो होइन, यस्तो टपमा पुग्यो, यस्तो टपमा पुगिसकेपछि एउटा करेक्सन आइदियो, त्यसपछि फेरि बाहिरहरूले माथि बढाउनु खोज्यो तर बढाउन सकेन, त्यसपछि फेरि के भइदियो यसरी तल आइदियो मार्केटले। ल अन्त यो अब यसलाई हामीले के भन्छौँ हेर्दाखेरि सेम यम जस्तो छ कि छैन? ल हेर्नु त छ कि छैन यम जस्तो होइन? अब यसलाई चाहिँ हामी के भन्नु पऱ्यो यम प्याटर्न। अब यो चाहिँ तपाईँले चार्टमा हेरेर पत्ता लगाउनु पऱ्यो, यसलाई चाहिँ हामी के भन्छौँ यम प्याटर्न। अब यो तलपट्टिको यम प्याटर्नको यो तलपट्टिको छ, यसलाई चाहिँ हाम्रो सरले अस्ति कुरा गर्नुभएको थियो, यसलाई चाहिँ बल्ल हामीले नेक लाइन भनेर भन्छौँ। यो जुन यसलाई हामी सपोर्ट भन्दा पनि भयो, तर यो चार्ट प्याटर्नभित्र चाहिँ यसलाई चाहिँ हामी के भन्छौँ नेक लाइन भनेर भन्छौँ। नेक लाइन भनेको सपोर्ट, नेक लाइन भनेको चाहिँ सपोर्ट है। यो नेक लाइन चाहिँ ब्रेक भयो भने चाहिँ के हुन्छ, बजारमा चाहिँ एउटा स्ट्रङ एउटा सेलरहरू चाहिँ ह्याप्पी हुन्छ, त्यसपछि चाहिँ बजारमा एउटा सेल साइड चाहिँ हामीले के गर्नु पऱ्यो हेर्नु पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ डबल टप। जहिले पनि यो टपमा गएर है, टपमा गएर अब कस्तो बेलामा चाहिँ हामी निस्किने भन्ने कुरा चाहिँ यस्तो टाइपको प्याटर्नहरू, यसलाई चाहिँ हामी के भन्छौँ डबल टप। अब यो त सिम्पल भयो, यम प्याटर्न त सिम्पल खाले भयो होइन। अब अर्को कस्तो खाले यम प्याटर्न भइदिन्छ भने यसरी माथि जान्छ, तल आउँछ, थोरै माथि जान खोज्छ, त्यसपछि के भन्छ यसरी झरिदिन्छ ल हेर्नु त। अब यो तलपट्टिको हामीले यसलाई हामी के भन्छौँ, यसलाई चाहिँ हामी के भन्छौँ नेक लाइन भन्छौँ। यसलाई पनि हामीले के भन्नु पऱ्यो यम प्याटर्न। यो चाहिँ पहिलो नम्बरको यम प्याटर्न भयो, यो चाहिँ दोस्रो नम्बरको यम प्याटर्न भयो। यम प्याटर्नभित्र पनि तिनवटा हुन्छ जुन चाहिँ हामीले बुझ्नु पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ तलपट्टिको सपोर्टलाई चाहिँ हामी के भन्छौँ neck line. Neck line break भएपछि के हुनु पऱ्यो बजारमा चाहिँ स्ट्रङ सप्लाई आउँछ, त्यसपछि हामी निस्किनु पऱ्यो। त्यसपछि तिन नम्बरमा हुन्छ अर्को चाहिँ एकदमै कन्फ्युजन हुन्छ, यो चाहिँ तिन नम्बरको चाहिँ एकदमै कन्फ्युजन हुन्छ। जस्तै यसरी मार्केट माथि गएको छ, एउटा करेक्सन आइदियो, त्यसपछि यो अघिल्लो हाइलाई चाहिँ यसरी ब्रेकआउट गरिदिन्छ, ब्रेकआउट गरिदिन्छ, हामी चाहिँ ब्रेकआउट गऱ्यो भनेर यसरी टुप्पोमा किनिदिन्छौँ, तर के भइदिन्छ यसरी करेक्सन आइदिन्छ। ल हेर्नु, यसलाई चाहिँ हामी के भन्छौँ यम प्याटर्न। ल हेर्नु त, यो अघिल्लो हाइलाई ब्रेकआउट गरेँ गरेन, ब्रेकआउट गरेपछि हामी के गर्छौँ किनिदिन्छौँ, तर के भइदिन्छ त्यस जब हामी इन्ट्री गर्छौँ त्यस टुप्पोमा गएर इन्ट्री गरिदिन्छौँ, त्यसपछि के हुन्छ बजार स्वाट्टै तल झरिदिन्छ। जब यो नेक लाइन ब्रेक गर्छ त्यसपछि चाहिँ डाउन ट्रेन्ड सुरु भयो। यसलाई चाहिँ हामी के भन्छौँ यम प्याटर्न। यो चाहिँ तेस्रो नम्बरको यम प्याटर्न। त सेम तिनवटा उस्तै उस्तै हो, यम नै हो, तर सबैको यो बराबर हुन्छ भन्ने त हुँदैन नि त, यो रेजिस्टेन्स बराबर हुन्छ भन्ने हुँदैन होइन, कुनैको थोरै लो हुन्छ, कुनैको थोरै हाई हुन्छ। तर सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने जब यो नेक लाइन ब्रेक हुन्छ त्यसपछि के गर्नु पऱ्यो हामीले सेल गर्नु पऱ्यो। ल नेक लाइन चाहिँ सबभन्दा इम्पोर्टेन्ट, जब नेक लाइन नै ब्रेकडाउन हुन्छ त्यसपछि के हुन्छ बजारमा एउटा राम्रै करेक्सन आउने चान्सेस धेरै हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ यम प्याटर्न अथवा डबल टप। डबल टप भनेको के हो त?
एउटा टप यो भयो, अर्को टप यो भयो, डबल टप। टपमा गएर दुईवटा टप बनाइदियो कि टपमा गएर कुनै पनि टपमा गएर जब एउटा मुभ आयो त्यसपछि दुईवटा टप बनाइदियो भने चाहिँ हामी अलर्ट हुनु पऱ्यो यसरी। ल होइन त, टप बनायो नि होइन, यो दुईवटा टप यस्तो टप बनायो भने चाहिँ हामी के हुनु पऱ्यो, अलर्ट हुनु पऱ्यो। यसलाई चाहिँ हामी के भन्छौँ, डबल टप। अब तपाईँले आफ्नो स्टकहरू पनि खोज्नु पऱ्यो होइन। अहिले त मार्केट त अहिले त स्टकहरू सबै तलै छ, अहिले त आत्तिनु पर्दैन। तब जब एउटा र्याली आउँछ अनि जब एउटा र्याली आउँछ त्यसपछि के हुन्छ, जस्तो दुईवटा टाइपको टप बनाइदियो भने चाहिँ त्यसपछि के गर्नु पऱ्यो, हामी निस्किनु पऱ्यो। जस्तै एनएफएसमै हामी हेरौँ ल। अब यो चाहिँ हामीले यो तपाईँहरूलाई चार्टमा हेरेर चाहिँ एकदमै गाह्रो हुन्छ भने अब यहाँनिर तपाईँहरू जानु पऱ्यो, यो क्यान्डल हो, यो अहिले हामी हेरिरहेको छौँ यो क्यान्डल हो। यहाँनिर लाइनमा जानुभयो भने एकदम सहिलो हुन्छ डबल टप। ल अब यहाँबाट हेर्नु त, मानौ एनएफएस यहाँबाट बढेको छ, यहाँबाट बढ्यो होइन, यहाँबाट बढेको छ, यहाँबाट बढिसकेपछि ल हेर्नु त अब तपाईँहरूले यम प्याटर्न खोज्नु पऱ्यो। अहिले हामी के पढिरहेको छौँ, डबल टप चाहिँ हामी पढिरहेको छौँ। अब डबल टप हेर्नु त एनएफएसमा यहाँ टुप्पोमा गएर के बनेको छ, यसरी माथि गएको छ, यसरी करेक्सन आएको छ, यसरी माथि गयो, यो 3 नम्बरको के भयो, डबल टप भयो, यो 3 नम्बरको डबल टप भयो। अर्को 2 नम्बरको टप बनाएको छ, यसरी माथि गयो तल आयो, फेरि एउटा लेभलमा माथि गयो, त्यसपछि फेरि के भयो, स्वाटो तल आयो। अब यहाँनिर एउटा माइनर नेकलाइन चाहिँ यहाँनिर यो बनाएको छ, यो हाम्रो माइनर नेकलाइन भयो भने अर्को स्ट्रङ नेकलाइन भनेको यो भयो। जब यो ब्रेक डाउन भयो त्यसपछि के भयो, सक्यो मार्केट, यहाँनिर सक्यो। जब यस्तो यम प्याटर्न त हामीले त कस्तो मजाको यम प्याटर्न बनाएको छ कि छैन। यदि तपाईँलाई सपोर्ट रेजिस्टेन्स ट्रेन्ड लाइन केही पनि तान्न आउँदैन, जस्ट म यम प्याटर्न र डब्लु प्याटर्न मात्रै हेरेर ट्रेड गर्छु भन्नुहुन्छ भने चाहिँ यहाँ के छ, ए माथि गयो, त्यसपछि हेर्नु त दुईवटा टप बनायो कि बनाएन, यहाँनिर एउटा टप यो बनायो, दुईवटा टप यो बनायो, अथवा यसलाई हामीले एउटा टप बनायौँ, यसलाई हामीले दुईवटा टप बनायौँ भने यसरी स्वाट्ट तल आयो। त्यसपछि यस्तो बेलामा चाहिँ हामी 100% तपाईँले सेल गर्न सक्नु भएन भने 50% सेल गर्ने। जहिले पनि टपमा हामीले 100% सेल गर्नु हुँदैन, 50% सेल गर्ने अथवा 70% प्रफिट बुक गर्ने। त्यसपछि जब कन्फर्मेसन आउँछ त्यसपछि 30% सेल गरेर निस्किने। एकैचोटि 100% कहिले पनि सेल नगर्ने, किनकि कहिले कहिले हामीलाई छोडेर गइदिन सक्छ होइन, त्यस्तो पनि हुन सक्छ, धेरै हुने चान्सेस धेरै हुन्छ। जब मैले बेच्छु त्यसपछि मलाई छोडेर जान्छ भनेर धेरैजनाले भन्नुभएको हुन्छ नि त होइन, त्यो धेरै भइरहेको हुन्छ। त्यही भएर जहिले पनि किन्दाखेरि पनि पार्सलले किन्ने, बेच्दाखेरि पनि पार्सलले किन्ने। यसलाई चाहिँ हामी के भन्छौँ, सेम यम प्याटर्न। अब यो तपाईँहरूलाई क्यान्डलमा हेर्दाखेरि अलिक कन्फ्युजन हुनसक्छ, यसलाई देखिँदैन, यहाँ क्यान्डलमा हेर्दाखेरि यो थाहा हुँदैन कस्तो बनिरहेको छ होइन। तर क्यान्डलमा हेर्दा पनि अब एकदमै तपाईँहरूले प्र्याक्टिस राम्रो छ भने जब यो यम प्याटर्न ब्रेकडाउन हुन्छ, यो यसपछि हाम्रो सेल सिग्नल भयो होइन, यहाँ एकदमै क्लियर नै देखिरहेको छ, तर प्र्याक्टिस हुनु पऱ्यो। यसरी माथि गयो तल आयो, माथि गयो यसरी तल आयो भनेपछि यसलाई चाहिँ हामी यम प्याटर्न भन्छौँ। तर जब यो लाइनमा तान्नुभयो भने चाहिँ एकदमै क्लियर देखिन्छ, कहाँ के भइरहेको छ लाइनमा एकदमै क्लियर देखिन्छ। ल मानौ अर्को स्टक भन्नु त ल, कुनै एनएफएसको ठाउँमा अर्को भन्नु त ल।
एचबिसी हेरौँ न त, एचबिसीमा धेरै जस्तो माने मैले।
ल एएचबिसी हेरौँ ल, ल एएचबिसीमा हामी यही हेरौँ ल। त यम प्याटर्न कस्तो मजाको बनाएको छ, टुप्पोमा गएर ल हेर्नु त, यो टप हो कि होइन, होइन यहाँबाट बढ्यो भने त यसरी डब्लु प्याटर्न त यहाँ बनेको छ यसरी। ल हेर्नु त यो डब्लु प्याटर्न भयो कि भएन, ए यो त हामी पढ्ने बाँकी छ है यो डब्लु प्याटर्न, यो डब्लु प्याटर्नलाई छोडिदिउँ, यम प्याटर्नमा जाउँ। अहिले हामी सेल गर्ने कहाँनिर भन्ने कुरा, यसरी माथि गयो तल आयो, यस्तो एउटा नेक लाइन बनाइदियो, त्यसपछि स्वान्ट तल। अब यदि तपाईँले टेक्निकल हेर्नु भएको छ भने त कम्तीमा त तपाईँले त यहाँनिर त बेच्नुहुन्छ नि त होइन, यहाँ त हाम्रो सेल भयो होइन, यो टपमा त सेल भयो नि त, यसलाई त यो नेक लाइन ब्रेक गरिदियो नि त होइन। तर यो कुन सबै डबल टपमा के हुन्छ, टप बराबर हुँदैन नि त, यहाँ यसरी टप त बराबर हुँदैन, त्यो भयो भने त सिम्पल भयो, जसले पनि बुझ्छ होइन। यसरी बराबर भयो भने त यम कति सहिलो, तर त्यस्तो हुँदैन, सबैमा बराबर यम हुँदैन। त्यो चाहिँ हामीले टाइप्स हेर्नु पऱ्यो होइन, कुन चाहिँ टाइपको। जस्तै यो अहिले के भएको छ, एउटा माथि चाहिँ एउटा तल आएको छ भने चाहिँ यो दोस्रो नम्बरको यम प्याटर्न भयो। यस्तो टपमा चाहिँ के गर्नु पऱ्यो, हामीले एक्जिट गर्नु पऱ्यो। अब यहाँ क्यान्डलमा जाउँ, अब यस्तो ल हेर्नु त यम प्याटर्न त बन्यो, तर यसरी सुटिङ स्टार बनिदिएको छ। ल हेर्नु त कति सहिलो, सुटिङ स्टार बन्यो, ह्याङ्गिङ म्यान पनि बन्यो भने सबैलाई ब्रेकडाउन गरेपछि त यसै क्यान्डल वाइज हाम्रो सेल सिग्नल यहाँ आइसक्यो, क्यान्डलले नै हाम्रो सेल सिग्नल दियो। तर तपाईँले यम प्याटर्न र डब्लु प्याटर्नमा हेर्नुभयो भने एकदम सहिलो, नेकलाइन ब्रेक भयो, सक्यो, यसरी तल आयो। एएचबिसी है यम
यो चाहिँ एकदम टुप्पैमा बन्ने रहेछ सर भनेपछि।
एकदमै जहाँ पनि तपाईँले हेर्नुभयो भने टपमा गएर बनिदिरहेको हुन्छ। ल हेर्नु ल यम प्याटर्न कस्तो मजाको बनिन्छ। जब तपाईँको एउटा र्याली आउँछ नि, जस्तै अहिले पो नेप्से बटममा छ होइन, अहिले त यम प्याटर्न बन्दैन, अहिले त सपोर्ट एकदमै बटममा छ नि त नेप्से होइन। जब एउटा राइज आउँछ नि, अथवा 50 अङ्क 100 अङ्क 200 अङ्क नेप्सेमा मुभ आउँछ नि, त्यस्तो बेलामा तपाईँको जहिले पनि घट्ने भनेको यस्तै यम प्याटर्न बनेर नै झर्ने हो।
त्यो नेप्सेको 3200मा अनि बन्यो होला सर, यस्तै बन्यो।
यो त्यस्तै बन्यो होला। अहिले हेरौँला हामी। ल हेर्नु यो यम प्याटर्न ब्रेक डाउन भयो, रिटेस्ट गरेर तल आयो। ल हेर्नु कस्तो मजाको बनेको बनेन। एएचपिसीको ल यहाँबाट त मुभ आयो नि त, यहाँबाट होइन, यहाँबाट मुभ आयो नि त होइन। यसरी जस्तै नेप्सेको कुरा गर्नुभयो होइन, हरेक कुराबाट हामीले हेर्नु पऱ्यो कि जस्तै अहिले हामीले जे जे पढिरहेको छौँ सबै कुरा चाहिँ ल हेर्नु नेप्सेको अहिलेको कुन टप हो यो, ल अहिलेकै हामीले लेटेस्ट सिनारियो हेर्छौँ भने पनि यहाँनिर ल हेर्नु त अब क्यान्डलमा बन्यो भने यो थाहा नहुनसक्छ, क्यान्डलमा यहाँ थाहा नहुनसक्छ। अब यहाँ तपाईँले बियरिस इन्गल्फिङ पत्ता लगाउनु भयो, यो तपाईँलाई थाहा छ भने तपाईँले यहीँ क्यान्डलबाटै सेल सिग्नल आइसकेको छ होइन। यो त यो एउटा राइज आएको हो नि त नेप्सेमा होइन, यो ठाडो मुभ आएको छ नि त होइन। यस्तो बेला जहिले पनि हामीले के गर्नु पऱ्यो भने लाइन चार्टमा हेऱ्यो, लाइन चार्टमा क्लियर देखाइदिन्छ, क्लियर के देखाइदिन्छ भने यम बनाएको छ कि छैन। अब यो भनेको झुकाइदिएको हो ल होइन त। अब यो कति ट्रेडरहरूले यो ब्रेकआउट भयो भनेर किनिरहेको छ नि त होइन, यो ब्रेकआउटमा पनि त किन्छ नि त होइन। तर यस्तो टुप्पामा त हाम्रो बाई हुँदैन, हाम्रो त अलरेडी बटममा बाई भइसकेको हुन्छ, यतातिर कुनै न कुनै लेभलमा हाम्रो बाई हुन्छ होइन। यस्तो टपमा चाहिँ हामी बिस्तारै निस्किनु पऱ्यो। अरूको चाहिँ यहाँ इन्ट्री भयो, यो ब्रेकआउटमा इन्ट्री भयो भने हामी चाहिँ निस्किनु पऱ्यो। यस्तो झुकाइदिन्छ क्या। अब यहाँ क्यान्डलमै लगाएर हामी हेऱ्यौँ भने पनि यहाँ यो ब्रेकआउट भयो भनेर कतिजनाले किन्यो होला नि त होइन। यो ब्रेकआउट भयो भनेर विकली त ब्रेकआउट गरिदियो, तर के भयो त नेप्सेमा त तल आइदियो। हो यस्तो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। हरेक ठाउँमा गएर हामीले ब्याक टेस्ट हो सबभन्दा इम्पोर्टेन्ट भनेको ब्याक टेस्ट हो होइन। ब्याक टेस्ट गरेर हेर्नुभयो भने जहाँ पनि त्यस्तो बनिरहेको हुन्छ क्या, हरेक ठाउँमा चाहिँ यम प्याटर्न बनिरहेको हुन्छ। अब यहीँ हेर्नुभयो भने पनि यो पुरै यम प्याटर्न हो होइन। यस्तो टाइपको जस्तै यहाँबाट यसरी माथि गयो, यसरी तल करेक्सन आयो, त्यसपछि माथि गयो, त्यसपछि स्वाट्ट तल आयो, फेरि यहाँबाट यसरी एउटा राइज आयो, यसरी यम प्याटर्न बन्यो, तल आयो। हो यस्तो कुराहरू चाहिँ तपाईँले एकदमै यो भनेको प्र्याक्टिस हो, प्र्याक्टिस चाहिँ हामीलाई चाहियो होइन। ल यो चाहिँ हाम्रो नेप्सेको भयो है।
हेड एन्ड सोल्डर प्याटर्न जस्तो छ त।
हजुर
अघि हजुरले खिच्नु भएको त्यो हेड एन्ड सोल्डर प्याटर्न जस्तो छ।
त्यो पनि हामी बाँकी नै छ हेड एन्ड सोल्डरहरू होइन। सरलाई सबै थाहा रहेछ त। मदन सरले पहिले पनि क्लास लिनुभएको थियो मदन सर,
छैन सर।
हेड एन्ड सोल्डरहरू सबै थाहा रहेछ। तपाईँले त पहिले त यो cup and handle head and सोल्डरहरू सबै थाहा रहेछ त। तपाईँले युट्युबमा हेर्नुभएको थियो क्या, सबै टेक्निकल प्र्याक्टिस गर्नुभएको थियो क्या?
हजुर सर, अलिअलि प्र्याक्टिस गर्छ।
त्यही त नि, त्यही हामीहरू आउँदैछ चार्ट प्याटर्न नै भित्र पर्छ, कप एन्ड ह्यान्डल होइन, inverted cup and handle, head and shoulder, inverted head and shoulder होइन, धेरै कुराहरू हामी पढ्ने भयो, ascending triangle, descending triangle, falling wedge, rising wedge होइन, धेरै कुराहरू चाहिँ। ल यो हाम्रो यम प्याटर्न क्लियर भयो सबैजनाको? क्लियर भयो नि होइन यम प्याटर्न?
हजुर सर।
अब सेम यसको अर्को उल्टो हुन्छ, यम प्याटर्नको उल्टो के हुन्छ होला?
Double pattern,
W होइन। अब अहिलेको चाहिँ हाम्रो डबल टप भयो भने यो चाहिँ के हुन्छ हाम्रो डबल बटममा गएर।
double bottom,
अब डबल बटमलाई चाहिँ हामीले के भनेर बुझ्नु पऱ्यो भने डब्लु प्याटर्न होइन त। डब्लु प्याटर्न बन्यो भने चाहिँ एकदमै पोजिटिभ। अहिलेको चाहिँ हाम्रो यम प्याटर्न भयो भने यो चाहिँ हाम्रो के भयो डब्लु प्याटर्न। ल अब डब्लु प्याटर्नभित्र पनि हामीले के बुझ्नु पऱ्यो भने यहाँ पनि तिनवटा टाइपको हुन्छ होइन। एउटा के हुन्छ डब्लु बराबर डब्लु भयो अनि यो बराबर डब्लु भयो। अब यो के भयो हाम्रो सपोर्ट हो नि त होइन, यो त हाम्रो के भयो सपोर्ट भयो, यो सपोर्ट भयो, यो हाम्रो के भयो रेजिस्टेन्स भयो होइन। हो यसलाई चाहिँ हामी के भन्छौँ नेक लाइन भनेर भन्छौँ। यो चाहिँ हाम्रो के भयो नेक लाइन भयो।
neck line.
ल यो चाहिँ हाम्रो के भयो नेक लाइन भयो। यो चाहिँ के हुनु पऱ्यो ब्रेकआउट हुनु पऱ्यो होइन, यो रेजिस्टेन्स लेभलहरू ब्रेकआउट हुनु पऱ्यो। जस्तो यो हाम्रो एक नम्बरको टाइप, यो टाइप नम्बर 1 भयो है। अब अर्को दोस्रो नम्बरमा कस्तो हुन्छ भने अब सबै त बराबर त हुँदैन नि त होइन, डब्लु प्याटर्नभित्र पनि फरक फरक हुन्छ डब्लु प्याटर्नहरू। अब जस्तै अर्को के भइदिन्छ भने यस्तै तल फलायो, यसपछि माथि आइदियो, त्यसपछि फेरि अब सबैजनाले यो सपोर्ट कुरिरहेको हुन्छ कि यो सपोर्ट कुरिरहेको हुन्छ, तर सपोर्टमा नआइकन यसरी फर्किदिन्छ होइन। सपोर्टमा नआइकन सबैजना सपोर्टमा कुरिरहेको हुन्छ नि त होइन, तर यहाँ किन्न नपाई न टेक्निकल हेर्नेलाई चाहिँ के गरिदिन्छ भने स्मार्ट मनीले किन्न नदिकन मार्केटलाई फर्काइदिन्छ कि यहाँनिर यो लेभलसम्म नआइकन यहीँबाटै फर्काइदिन्छ। यसलाई चाहिँ हामी के भन्छौँ डब्लु प्याटर्न। यो चाहिँ दोस्रो टाइपको भयो। हामीले चाहिँ के याद गर्नु पऱ्यो भने नेक लाइन चाहिँ हामीले याद गर्नु पऱ्यो, नेक लाइन चाहिँ ब्रेकआउट हुनु पऱ्यो। यो चाहिँ हाम्रो दोस्रो नम्बर भयो। र अर्को तेस्रो नम्बर हुन्छ, अर्कोमा चाहिँ के गरिदिन्छ भने ब्रेकडाउन गरिदिन्छ। अर्कोमा चाहिँ के गरिदिन्छ भने डब्लु प्याटर्नलाई ब्रेकडाउन गरिदिन्छ। त्यसपछि धेरैजनाको स्टप लस हिट गरिदिन्छ स्मार्ट मनीले है। यहाँबाट यसरी तल आयो, माथि गयो, तल आइदियो, ल डब्लु प्याटर्न के भइदियो, यो त हाम्रो सपोर्ट थियो नि त होइन, यो सपोर्टलाई के गरिदियो ब्रेकडाउन गरिदियो। यसरी ब्रेकडाउन गरेपछि के भयो, यहाँ त कतिजनाले बेचिरहेको हुन्छ नि त होइन, धेरैजनाको चाहिँ एक्जिट हुन्छ यहाँनिर, सपोर्ट भत्क्यो भनेर सबैजनाको एक्जिट हुन्छ यहाँ, तर स्मार्ट मनीले के गरिदिन्छ त्यसपछि भोलिपल्टबाट यसरी ब्रेकआउट गरिदिन्छ। तर हामीले के याद गर्नु पऱ्यो भने यो नेकलाइन चाहिँ हामीले याद गर्नु पऱ्यो। जब नेकलाइन ब्रेकआउट हुन्छ त्यसपछि हाम्रो स्ट्रङ बाई हुन्छ। ल यो चाहिँ हाम्रो के भयो डबल बटम। कहाँनिर किन्ने भन्ने कुरा चाहिँ अब हामीले यहाँ याद गर्नु पऱ्यो। अब यस्तो बेलामा हामीले क्यान्डलहरू चिन्नु पऱ्यो होइन, सपोर्ट रेजिस्टेन्स चिन्नु पऱ्यो, क्यान्डलहरू चिन्नु पऱ्यो। अब बल्ल त्यो कुराहरू चाहिँ हामीले बिस्तारै बुझ्नेछौँ है। डबल बटम डबल टप जस्तै अब लाइनमा हेर्नुभयो भने एकदम क्लियर हुन्छ है, लाइनमा हेऱ्यो भने चाहिँ एकदमै क्लियर हुन्छ डब्लु प्याटर्न। ल मानौ यहाँ माथिबाट करेक्सन आएर ल यो टपमा तपाईँहरूले बेच्नुभयो अरे ल होइन, यो टपमा बेच्नुभयो। अब कहाँनिर गएर किन्ने भन्ने कुरा हामीलाई थाहा छैन होइन। अब कहाँनिर गएर किन्ने भन्ने कुरा हामीले थाहा छैन भने यसरी माथिबाट करेक्सन आयो, लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो, लोवर हाई बनायो, लोवर लो बनायो। त्यसपछि यहाँनिर के गरिदियो भने यसरी डब्लु प्याटर्न बनाइदिएँ। एउटा के भयो, एउटा सानो भए पनि स्विङ आयो। यहाँनिर डब्लु प्याटर्न बनिसकेपछि हामीले यहाँ के पत्ता लगाउनु पऱ्यो भने यो नेकलाइन चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। यसरी चाहिँ के हुनु पऱ्यो, ब्रेकआउट हुनु पऱ्यो। अब हाम्रो स्टप लस कहाँ हुन्छ, स्टप लस हाम्रो यो दुइटाको लोमा हाम्रो के हुन्छ, स्टप लस। अब यहाँ पनि हामी एकदमै जुम गरेर हेर्छौँ भने अब धेरैजनाले यो सपोर्ट भत्क्यो भनेर सेल गरेको छ। ल हेर्नु त यो कति नम्बरको छ भने 3 नम्बरको सपोर्ट हो, यो 3 नम्बरको डब्लु प्याटर्न हो। यहाँनिर के गरेको छ, यसलाई हेर्नु त ब्रेकडाउन गरे गरेन हो। स्मार्टफोनले झुक्काइदिनु भनेको यस्तै बेलामा हो कि ब्रेकडाउन गरिदिन्छ, त्यसपछि के गरिदिन्छ, माथि लिएर गइदिन्छ मार्केटलाई। यहाँनिर के भएको छ, ब्रेकडाउन गरिदियो, त्यसपछि के गर्थ्यो माथि हो। यो 3 नम्बरको टाइप्सको चाहिँ डबल बटम चाहिँ, डबल बटम भनेको चाहिँ के रहेछ त, डब्लु प्याटर्न। त्यसलाई ब्रेकआउट गरेपछि हाम्रो बाई, त्यसपछि र्याली भनेको हाम्रो प्रफिट, हाम्रो स्टप लस भनेको यो जुन दुईवटा सपोर्ट छ यो बिलो हाम्रो के हुन्छ, स्टप लस हुन्छ। यो हाम्रो स्टप लस, त्यसपछिको टार्गेट भनेको जहाँसम्म नेगेटिभ क्यान्डलहरू बन्दैन त्यहाँसम्म चाहिँ हाम्रो के हुन्छ टार्गेट। यसरी चाहिँ हामीले बाई सेल गर्नु पऱ्यो है। डब्लु प्याटर्न ब्याक टेस्ट हो, तपाईँले जबसम्म ब्याक टेस्ट गर्नुहुन्न तबसम्म पत्ता लगाउन गाह्रो हुन्छ यहाँनिर। ल माथिबाट यसरी यहाँ पनि डब्लु प्याटर्नहरू बनाएको छ, यो पुरै डब्लु प्याटर्न भयो होइन, यो पुरै डब्लु प्याटर्न भयो, ब्रेकआउट गर्यो। त्यसपछि यहाँ पनि के भएको छ, डब्लु प्याटर्नहरू बनाएको छ। यो नेकलाइनलाई ब्रेकआउट गर्यो, त्यसपछि एउटा र्याली आयो। तपाईँको स्टप लस कहाँ हुन्छ, यो तल बटममा हुन्छ स्टप लस, यो बटममा हाम्रो स्टप लस भयो। त्यसपछि हाम्रो के हुन्छ, यो हाम्रो र्याली भयो। अब कहाँ गएर बेच्ने होइन, अब कहाँनिर हाम्रो प्रफिट बुक गर्छौँ बिस्तारै हामीले यसरी यो राइजमा चाहिँ हाम्रो प्रफिट बुक हुन्छ। यस्तो डब्लु प्याटर्न चाहिँ हामीले खोज्नु पऱ्यो। यसरी माथिबाट करेक्सन आयो, त्यसपछि यसरी माथि गयो, तल आयो, यसरी माथि गयो। अब यही हामीले क्यान्डलमा हेऱ्यो भने अलिक कन्फ्युजन हुनसक्छ, अलिक प्र्याक्टिस नपुगे जस्तो हुन्छ होइन। क्यान्डलमा चाहिँ हामीले के गर्नु पऱ्यो भने प्र्याक्टिस गरिसकेपछि बल्ल हामीले क्यान्डलहरू हेर्ने। अब यहीँ हामीले अघिल्लो हेर्छौँ भने यहीँ डब्लु प्याटर्नहरू बनाएको छ, यसरी करेक्सन आयो, यसरी माथि गयो, यो के भयो हाम्रो डब्लु प्याटर्न भयो होइन। अब अहिले के बनाएर आएको छ, अहिले चाहिँ के बनाएर आएको छ, यहाँनिर पनि हामी हेर्छौँ भने यसरी के बनाएर आएको छ, यसरी माथिबाट फलायो, कुनै न कुनै लेभलबाट यस्तै माथि जान्छ, त्यसपछि यस्तो बनाइदिन्छ अथवा यसलाई ब्रेकडाउन गरिदिन्छ अथवा यहाँसम्म आउँछ, त्यसपछि यसरी माथि जान्छ। हो यो कुराहरू चाहिँ हामीले प्र्याक्टिस गर्नु पऱ्यो है। ल को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन भन्नु त?
क्लियर छ सर।
क्लियर छ नि होइन, एकदमै क्लियर छ। यो चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो आफ्नो स्टकहरूको होइन, कहाँ कहाँ चाहिँ डबल टप बनाएको रहेछ, कहाँ कहाँ चाहिँ डबल बटम बनाएको रहेछ। यो चाहिँ एकदमै सिम्पल हो कि सजिलो तरिका। यो भनेको जो जसले प्र्याक्टिस गर्नुहुन्छ उहाँलाई एकदमै सजिलो लाग्छ, केही गाह्रो छैन होइन। प्र्याक्टिस भएन भने चाहिँ बुझ्न गाह्रो हुन्छ, प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। अब टप र बटम चाहिँ हामीले पत्ता लगाउन सक्नु पऱ्यो होइन। जस्तै अहिले के भइरहेको छ, यो माथिबाट करेक्सन आयो, यो भनेको टप भयो होइन, यस्तो लेभल चाहिँ हाम्रो टप भयो भने अब यसरी करेक्सन आउँदाखेरि यो भनेको बटम एरिया भयो। अब यस्तो लेभलमा डब्लु प्याटर्नहरू बन्न खोज्यो भने चाहिँ हामीले बाई गर्नु पऱ्यो होइन, त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। ल डबल टप र डबल बटम है, सबैजनाले बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
ल क्लियर छ नि सन्तोष सर होइन?
क्लियर चाहिँ एउटा उसको सर त्यो एउटा भर्खर एकजना साथीले मेसेज गर्नुभएको रहेछ होइन हाम्रै ग्रुपमा, अनि त्यो उहाँले चाहिँ बिएचसिएल के टोपियो भनेर लेख्नुभएको कि हामी ठ्याक्कै, अनि हामीले अहिले ठ्याक्कै पढेको यो यसको लाइनमा जानु एकचोटि।
हजुर लाइनमा जाउँ ल।
यसको हेर्नु यो माथि त्यो एम बनेको नि होइन,
हो यम बनाएछ, राम्रो सही क्वेसन गर्नुभयो। यम एकदमै यम बनिरहेको छ।
अनि
ल अन्त टुप्पोमा गएर यम बन्यो नि त होइन। अब यो अब हामीले मानौँ ल क्यान्डलमा हेरौँ, पहिला क्यान्डलमा हामीले हेरौँ है। ल अरू कुरा छोडिदिउँ है। ल अब सुरुमा हामी क्यान्डल हेरौँ। जस्तै यो हाम्रो के थियो, यो हाम्रो के थियो ल भन्नु त सबैजनाले, टेक्निकली यो के हो? ल ल ल कसले भन्नुहुन्छ यो भन्नु त?
यो हाम्रो यो नेक लाइन हो सर।
जस्तै यो हाम्रो के थियो, यो हाम्रो रेजिस्टेन्स थियो होइन त, यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्यो,
यो
सपोर्ट आयो।
यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्यो होइन, यो हाम्रो रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, माथि गयो होइन। यो अर्को माइनर रेजिस्टेन्स यहाँ पनि थियो, यसलाई के गर्यो, ब्रेकआउट गर्यो, रिटेस्ट गर्यो, माथि गयो होइन। अब माथि गएर सुटिङ स्टार क्यान्डलहरू बन्यो, अब नेगेटिभ क्यान्डलहरू बन्यो होइन। अब यहाँ मानौ तपाईँहरूले तल यो लेभलमा किन्नु भएको छ भने यो बेस्ट टाइम हो प्रफिट बुक गर्ने होइन। होइन यो फेरि एकचोटि रिटेस्ट गर्न आएर अब भोलिबाट मार्केट बढ्यो भने चाहिँ जबसम्म यो सपोर्ट भत्काउँदैन तबसम्म हाम्रो सेल हुँदैन। जस्तै 500को लेभल छ नि होइन, जस्तै हामीले अब मानौ लाइनमै लगेर हेऱ्यौँ भने पनि यो हाम्रो के छ अहिले सपोर्टमा छ नि त होइन। भनेपछि यो रिटेस्ट गर्न आएको हुनसक्छ कि यसलाई ब्रेकडाउन गर्छ भन्ने कुरा भोलिको बजारले देखाइहाल्छ होइन। सही क्वेसन भन्नुभयो तपाईँले। बिएचएलमा अब प्रफिट बुक गर्नु पऱ्यो कि अब यहाँनिर टोपी कसरी टोपी भन्नु आफै भनौँ न, यो यत्रो टुप्पोमा किन्नु भएको छ भने आफ्नै मिस्टेक हो।
सर
यस्तो टुप्पोमा कहिले पनि यो राइजमा टुप्पोमा गएर किन्यो भने आफ्नै मिस्टेक हो होइन। यस्तो टुप्पोमा हाम्रो बाई नै हुँदैन, कि त यो बटमतिर हुन्छ। यस्तो टुप्पोमा जब सुटिङ स्टारै क्यान्डल बनेको थाहा छ भने हाम्रो यहाँ बाई नै हुँदैन, यसरी सुटिङ स्टार क्यान्डल बनाएको छ र यो जुन सब यसको सप्लाई नजिकै नजिक छ, यही लेभल हो हाम्रो रेजिस्टेन्स लेभल होइन। यो टप भनेकै हाम्रो रेजिस्टेन्स लेभल हो नि त होइन। भनेपछि यही लेभलमा गएर हामीले किन्नु भनेको चाहिँ मूर्खता हो, टेक्निकल जो जसले हेर्नुहुन्छ होइन। टोपी त अब यहाँ टुप्पोमा गएर किन्यो भने त टोपी त भयो नि होइन। अब ट्रेन लाइन नै ड्र गरौँ ल, ल नेक लाइनमा पनि छ, ट्रेन लाइनबाट हामी हेरौँ, ट्रेन लाइनको पनि ट्याक्कै सपोर्टमा छ ल हेर्नु त।
ठ्याक्कै नेक लाइनमा रहेछ कि ठ्याक्कै नेक लाइनमा।
ट्रेन लाइनको सपोर्ट, यो रेजिस्टेन्सको रिटेस्ट र नेक लाइन भनेको सबै एङ्गलबाट यो भनेको त स्ट्रङ रहेछ नि त होइन। 500को लेभल भनेको स्ट्रङ छ। यदि योभन्दा मुनि जान थाल्यो भने चाहिँ अहिले नेगेटिभ।
सर सर
हजुर
यो त कप एन्ड ह्यान्डल प्याटर्नको चाहिँ नेकलाइनमा आयो नि सर। यो त बाई जोनतिर पो आयो सर, होइन सर?
हजुर छैन सर, छैन, बाई जोन छैन। कप एन्ड ह्यान्डल भनेको यस्तो हुन्छ क्या सर, कप भनेको यस्तो हुन्छ, कप भनेको यस्तो हुन्छ, ह्यान्डल भनेको यस्तो हुन्छ।
यो त कप बनाएर ह्यान्डल बनाउन आउँदैछ नि सर यो।
यो अब यो कहाँनिर बन्छ, यो भनेको बटममा बन्छ, यो कहिले पनि यस्तो टपमा बन्दैन नि सर, यो टपमा कहिले पनि बन्दैन क्या, जहिले पनि बटममा आएर बन्ने हो।
ह्यान्डल अब त्यहाँबाट माथि गयो भने त त्यो नेकलाइन
यो भनेको बटममा खोज्ने हो, टपमा गएर खोज्ने होइन कप एन्ड ह्यान्डल भनेको। अब यहाँ कपै बनाएको छ नि सर,
त्यो अहिले आएको ठाउँबाट नेकलाइन तान्ने भने बन्दैन सर? त्यहाँबाट माथिबाट
अहिले आएको ठाउँमा कहाँनिर नेक कति कति पोइन्टमा नेकलाइन भन्नु त,
यो त्यहाँबाट सर,
यो
त्यो अहिले ग्रिनको बेसबाट हो त्यसलाई नेकलाइन तान्ने, यसलाई सर्कल बनायो भने त्यो ह्यान्डल बनाउनु सक्छ।
यहाँनिर यसलाई त कप एन्ड ह्यान्डल भन्नै मिलेन सर। यहाँबाट यस्तो भएको छ नि त, हेर्नु त, यहाँबाट यसरी फलाएको छ, फेरि माथि गएको छ, यसलाई कप भन्नै मिलेन नि। कप हुनको लागि त के हुनु पऱ्यो भने यो बटमतिर हुनु पऱ्यो कि बटममा गएर चाहिँ जस्तै मानो माथिबाट यसरी करेक्सन आएको छ होइन, यसरी माथिबाट करेक्सन आयो, करेक्सन आइसकेपछि तपाईँको यहाँनिर बटममा आएर यसरी कप बन्नु पऱ्यो, कप बनेर यसरी ह्यान्डल बन्यो भने बल्ल यो ब्रेकआउट भनेको बेस्ट बाई हुन्छ क्या होइन। अब यो टपमा गएर मानौँ तपाईँको यो टप हो, यहाँ टपमा गएर यसरी कप बनिदियो अनि ह्यान्डल बन्यो भने त यो त कप एन्ड ह्यान्डल कहिले पनि टपमा बन्दैन नि त। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। कप एन्ड ह्यान्डल त तपाईँलाई थाहा छ, तर टपमा बनेको छ कि बटममा बनेको छ भन्ने कुरा चाहिँ हामीले जान्दैनौँ कि। अब त्यो कप एन्ड ह्यान्डल तपाईँले छोडिदिनु न, कप एन्ड ह्यान्डलमा नजाउँ अहिले। तपाईँले अहिले केमा जानु भने यो हाम्रो स्ट्रङ रेजिस्टेन्स लेभल हो होइन, यो एकदमै स्ट्रङ रेजिस्टेन्स लेभल हो, ट्रेन लाइन एकदमै बेस्ट ट्रेन लाइनमा छ होइन, यो ट्रेन लाइन भनेको एकदमै स्ट्रङ ट्रेन लाइन छ, सरले भन्नुभयो नि अघि होइन। नेक लाइनमा पनि यो बेस्ट नेक लाइनमा छ भनेपछि सबै एङ्गलबाट हामी हेर्छौँ भने यो अहिलेको के हो त स्ट्रङ डिमान्ड जोनमा छ। यदि भोलिबाट नेप्सेमा राम्रै करेक्सन आयो भने यो अझै तल आउँछ, यो अर्को सपोर्ट खोज्नु पऱ्यो हाम्रो यो लेभलहरू होइन, यो लेभल हाम्रो अर्को सपोर्ट भयो, यो लेभलसम्म आउन सक्छ, यो लेभललाई पनि भत्काइदियो भने अर्को सपोर्टतिर खोज्नु पऱ्यो होइन। होइन भोलिबाट नेप्से फर्क्यो भने यो पनि फर्किन्छ, त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो कि। बुझ्नुभयो सर बिएचसिएलको हाम्रो सन्तोष सरले
बुझेँ सर, बुझेँ।
होइन, सबै एङ्गलबाट हामीले हेर्नु पऱ्यो क्या, त क्लियर भयो नि त होइन। यो हाम्रो स्ट्रङ रेजिस्टेन्स लेभल थियो, यो रेजिस्टेन्स लेभल थियो, यहाँ हेर्दा कतिवटा क्यान्डलले हिट गरेको छ होइन, यहाँ पनि हिट गरेको थियो, यहाँ पनि हिट गर्यो, ब्रेकआउट गर्यो, रिटेस्ट गरेर माथि जान खोजेको छ। अब यो माथि जानको लागि त नेप्से बढ्यो भने भोलिबाट सबै बढिहाल्छ होइन, होइन भने त यो बेस्ट सेलिङ एरियामा छ नि त होइन, यो भनेको त पुरै सप्लाई जोनतिर छ नि त होइन, सुटिङ स्टारहरू बनिरहेको छ, नेगेटिभ क्यान्डलहरू बनिरहेको छ भने नेप्सेले साथ दियो भने यो राम्रै जान्छ, होइन भने चाहिँ सबै यो फर्मेसन के भएको छ अहिले नेगेटिभतिर जान लागेको छ, त्यो कुरा पनि हामीले बुझ्नु पऱ्यो
भनेपछि यो के अरे यसको यो नेक पनि झ्याप्पै के अरे एउटा क्यान्डलले के अरे उसको ब्रेक गर्यो भने चाहिँ भन्ने बित्तिकै चाहिँ नबेच्न पर्यो भनेपछि।
होइन। जस्तै हामीले अहिले त हामीले यो हामीले पढिरहेको छौँ होइन, लाइनहरू पढिरहेको छौँ होइन, यो त अहिलेसम्म ब्रेकडाउन त भएको छैन होइन। अब हामीले सबै एङ्गलबाट हेर्नु पर्छ, जस्तै हामीले के पढिरहेको छौँ, सपोर्ट रेजिस्टेन्स पढिरहेको छौँ, ट्रेन लाइन सबैबाट ब्रेकडाउन हुनु पऱ्यो नि त होइन। नेक लाइन पनि हेर्नु पऱ्यो, नेक लाइन पनि एकदम इम्पोर्टेन्ट हो होइन, नेक लाइन पनि हामीले यहाँ हेर्नु पऱ्यो। तर यदि भोलि नेक लाइनले पनि ब्रेकडाउन गर्यो भने त सबै ब्रेकडाउन भयो नि त, सेल त आइसक्यो, तर अहिलेसम्म त ब्रेकडाउन गरेको छैन नि त नेक लाइनले,
त्यही त ठ्याक्कै त्यही नेककै लेभल आएर बसिरहेको छ कि त्यो।
यही एरियामा छ नि त होइन। हो एकदमै अहिले यो कन्फ्युजन छ, यो वेट एन्ड वाचमा छ कि ब्रेकडाउन गरेर प्रफिट बुक गर्ने कि होइन अथवा होल्ड गर्ने भन्ने कुरा भोलिको बजारले डिसिसन दिइहाल्छ, कन्फ्युजनै छैन है बिएचसिएल। ल आजलाई यही नै हो होइन, यम प्याटर्न डब्लु प्याटर्न जो जसले बुझ्नु भएको छ बुझ्नु भएको छैन।
सर यो एम प्याटर्न चाहिँ यो ठुलो ठुलो बनाउनु पर्ने हो, सानो सानो चाहिँ भ्याइड नहुने कस्तो हुन्छ?
जस्तै
जस्तै एकचोटि लाइनमा काम गरेर यस्तो लाइन यो सानो सानो किरकिर किर परेको छ नि हेर्न, अब यो त ठुलो भयो नि, यस्तो क्या सानो सानो यस्तो
यसो सानो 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 त्यस्तो हामीले हेर्नु भएन होइन।
यस्तो भएन होइन,
सानतिनोलाई त त्यो उसै त्यो त जहाँ पनि बनिरहेको हुन्छ नि होइन, जस्तै जहाँ पनि बनिरहेको हुन्छ सानतिनो त। जस्तै अहिले जुन बनिरहेको छ नि यो भनेको इम्पोर्टेन्ट हो कि यो यम प्याटर्न होइन। सानो यस्तो मसिनो किरकिरी यम प्याटर्न त यस्तो जहाँ पनि बनिरहेको हुन्छ नि, यम र डब्लु त यस्तो किरकिरी त बनिरहेको, तर एकदमै क्लियर यस्तो यम बन्नु पऱ्यो कि डब्लु भन्दाखेरि पनि यस्तो क्लियर बन्नु पऱ्यो होइन।
टपमा बन्न पर्यो, अलिकति ठुलो हुनु पर्यो।
यस्तो प्याटर्न चाहिँ हामीले हेर्नु पऱ्यो, खोज्नु पऱ्यो। यस्तो बनिरहेको हुन्छ, तपाईँले जहाँ पनि गएर खोज्नुभयो भने यस्तै बनिरहेको हुन्छ कि यम र डब्लु जुन ठाउँमा पनि बनिरहेको हुन्छ, त्यो चाहिँ हामीले याद गर्नु पऱ्यो।
सर।
हजुर।